Hello everyone, this is Get Set Goal, day 15 of the 2018 Russia World Cup. आज पनि चारवटा खेलहरू हुन गइरहेको छ भने दुईटा खेल obviously because this is the last matches of the group round, so simultaneously same टाइममा डिफ्रेन्ट ग्राउन्डमा हुनेछ। So today Japan is playing against Poland, Senegal is playing against Colombia, and England playing against Belgium, whereas Panama is playing against Tunisia. To talk about these particular matches र समग्रमा World Cup पनि, I have invited obviously two guests in my studio. One dashing young guy भन्छु म चाहिँ होइन, vice captain of Nepali cricket team Gyanendra Mallaji, thank you so much for coming. And the other मेरो दाई पनि former national goalkeeper of Nepal Ajay Adhikari. दुवैजनालाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ जुन प्रकारको हामी यो फुटबल वर्ल्ड कपको सानो कुराकानी गर्न आएका छौँ होइन, I can never forget your knock, six fours in one over 2012 against Saudi Arabia, international, and fastest 50 in ODI in one particular match. Nobody can forget that particular match. So this is the level of sport that we are talking about, Nepalको. अनि दाईको सधैँ मैले कुरा गर्दाखेरि र सम्झिने चाहिँ 1987 third SAFF game, Nepal versus India final, Salt Lake Stadium, 80,000 crowd. पहिलोचोटि नेपाली फुटबल नेपाली टेलिभिजनले चाहिँ फुटबल लाइभ दिएको, सबै अडियन्सले हेरेको। नेपालले चाहिँ I think Fahad Ahmad Mohammad जस्तो लाग्छ मलाई त्यो खेलाडीको नाम, 89th मिनटमा इन्डियाले नेपाललाई एक गोल गर्यो र गोल्ड मेडल जित्यो। तर 89 मिनटभन्दा अगाडि nearly India bombarded 25 shots in Nepali goal post and he was the one who save them होइन। अनि त्यति बेला इन्डियन कमेन्टेटरको एउटा लाइन थियो, that became त्यो पर्टिकुलर 1987मा that line became hugely popular क्या। एन्ड that line was, क्या नेपाली गोल पोस्ट में पशुपतिनाथ बैठा है। So he was the guy क्या एट that time होइन। त्यो गोलै नहुँदाखेरिको क्षणमा चाहिँ I can never forget that होइन, these two events. So coming back to this particular World Cup, हिजोको क्षणमा जाउँ न, did you even dream कि लाइक डिफेन्डिङ च्याम्पियन ग्रुपकै अन्त्यमा गएर लास्ट नै भएर आउट हुन्छ भनेर?
एक्चुली जर्मनी नेभर एक्सपेक्टेड होइन, तर पनि when I started होइन, मेरो वाइफलाई जर्मनी फ्यान हो अनि जर्मनी मलाई मन पनि पर्छ, तर अनि मैले चाहिँ उसलाई गिजाएर फर्स्टदेखि भनिरहेको थिएँ 2002 98 फ्रान्स त्यो भइरहेको छ, मेबी जर्मनी पनि आउट भयो भने भनेर भनिरहेको थिएँ होइन।
ओके ओके, त्यो भइरहेको छ है, भइरहेको छ है।
सो त्यो भन्नु एक ठाउँमा हो, तर एज अब looking at the team squad होइन, जुन किसिमले उहाँहरू खेल्नुहुन्छ, I think never expected होइन, जसरी यसरी नै जानुहुन्छ भन्ने त्यो पनि बटममा आएर।
कहिले पनि यस नेभर इभन ड्रेम्ट अफ नै हो यो त है।
हजुर हजुर,
त्यो नै अब when I was young I always knew कि you were a German fan होइन। तर अहिलेको यो जुन डिफेन्डिङ च्याम्पियन्सहरू चाहिँ लगातारै तपाईँले भर्खरै कुरा निकालिहाल्नुभयो होइन, we have seen it with France, with Spain, so many different team. किन is there certain particular reason र प्याटर्न नै किन हो त यो?
अब यो एउटा चाहिँ के हो भने जिङ्क्स works भन्ने एउटा जुन मिथ छ है, it proved भनौँ है।
Okay okay okay
अब यो जिङ्क्स चाहिँ अब सधैँ भइरहन्छ, प्रुभड हुँदाखेरि सबैले भन्छ यो जिङ्क्स भनेर। तर अर्को चाहिँ अब यो के हो भने प्रिपेरेसनको हदमा जुन मैले तिमीले भनिहाल्यौ, म सानो हुँदा जर्मनको फ्यान थिएँ, अहिले चाहिँ होइन, अहिले म I support underdogs, new World Cup winner आओस् भन्न चाहन्छु।
okay, that's nice. Okay
तर जर्मनीको हेर्दाखेरि ऊ सधैँ 100% फुल्ली प्रिपेयर्ड थियो, तर उसको कहाँ त्रुटि छ भनेर अहिले त एनालाइसिस आइरहेछ।
okay, आइरहेछ आइरहेछ।
कहाँबाटसम्म त्रुटि भेटियो भन्दाखेरि उनीहरूले जुन ठाउँमा क्याम्प राखेको छ नि अहिले, they did not want to stay there,
Alright, the players didn't want to stay there.
no, the whole association. तर कुनै एउटा अब टेक्निकल कारण, अब आर्थिक कारण त होइन जस्तो लाग्छ मलाई।
A definitely होइन।
They wanted to stay in Sochi but they are staying in another place.
Okay
यस्तो सानो सानो त्रुटिहरूलाई आउन आइरहेको छ है।
okay, so they going into details now.
त हो, त त्यति मात्रै होइन कि अरू टिम राम्रो भएको कुरा त हामीले त्यसलाई लिनु।
बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन।
र कोरियालाई हामीले हेऱ्यौँ भने कोरिया 19 कति 86 90तिर त्यो फिजिकली भेरी स्ट्रङ, इन्डिभिजुअल टिम प्लेयर्सहरू राम्रो थियो, चा बुम कुम भनेको हामी नाम थियो।
एकदमै थियो, हो हो हो, हामी बिर्सिन सक्दैनौँ हो।
तर यस्टरडे मैले अलिकति अब्जर्भ गरेँ, टिम वर्क एकदम राम्रो छ।
Okay
So they have develop the team work as well.
Okay,
भन्नुको मतलब स्ट्रङ र विक टिमको डिफ्रेन्स is very gap धेरै सानो भइरहेको छ।
त्यो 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 ग्याप चाहिँ एकदम भइरहेको छ। अभियसली त्यो त यो थ्रु आउट the यो वर्ल्ड कपमा एकदमै देखिएको most I think talked about issue नै त्यही नै भइरहेको छ यो World Cup. That's so very nice. अनि यसरी अलिकति अब I think रिजल्ट्सहरू धेरैले सोचेको भन्दा फरक आएको कारणले we do quiz and prediction in this program as well. धेरै मात्र एकजनाको प्रेडिक्सन मिलेको छ हिजोको 4 गेम्समा। सो साउथ कोरिया जर्मनी कसैको पनि मिलेन, South Korea came out as a winner. Mexico Sweden पनि कसैको पनि मिलेको छैन र सर्बिया एन्ड ब्राजिलको खेलमा पनि मात्र एकजनाले मिलाउनु भएको छ। His name is Udit Narayan Chaudhary, he is from Morang, उहाँलाई कङ्ग्रेचुलेसन। र स्विजरल्यान्ड र कोस्टारिकाकोमा पनि कसैको पनि प्रेडिक्सन मिलेको छैन। सो उदितजीले युनिभर्सल स्पोर्ट्सबाट चाहिँ तपाईँले जित्नुभएको छ गिफ्ट ह्याम्पर। अब हामी ग्रुप एचको कुराकानी सुरु गरिहाल्यौँ। ग्रुप एचको एकचोटि टेबल हेरिहालौँ न है हामी। अभियसली जापानको हामीले कुरा गर्ने हो भने यस पर्टिकुलर ग्रुपमा जापानको already we can see it behind us कि जापान अलरेडी हेज 4 पोइन्ट्स होइन, जापानको 4 पोइन्ट्स छ, सेनेगलको पनि 4 पोइन्ट्स छ, कोलम्बिया 3, पोल्यान्ड त ल आउट अफ the tournament. अब यो इक्वेसन हेर्दाखेरि आजको गेम त यस्तो फेरि जुन रेगुलर भइरहेछ नि त्यो 90 मिनटसम्म पुग्दाखेरि पनि को माथि जान्छ भने थाहा नहुने टाइपको क्या। ज्ञानेन्द्रजी, तपाईँलाई यो पर्टिकुलर गेम जापानको हामीले कुरा गर्दाखेरि can Japan overcome Poland and actually become the only Asian nation to qualify for the round of 16? त्यो हुनसक्छ?
I think beside Brazil, I'm supporting Japan as a Asian team होइन।
nice,
हजुर, I want them to go up होइन।
ओके
त्यो as looking at the Poland side होइन, त्यो जसरी हेरिरहेछौँ पोल्यान्ड एक्चुली स्ट्रङ साइड हो अहिले, तर तालमेल मिलिरहेको छैन।
हो, तर this world कपमा चाहिँ या
तर the way Japan is playing होइन, यसमा चाहिँ अन्त कन्फिडेन्स पनि ग्रो अप गरिरहेको छ जस्तो लाग्छ। जापान माइट गेट एज होइन, ओभर एज, बट then पोल्यान्डको लागि यो अब भनौँ न एउटा उसको प्राइडको पनि हजुर कुरा हो।
प्रेस्टिजको लागि, प्राइडको लागि खेल्ने।
त्यसैले maybe draw will be nice होइन, अनि यताबाट जापान पनि सेफ हुन्छ I guess,
So you think it will be a draw and still Japan will go through, you hope.
I hope. But I think the way भनौँ न जापान खेलिरहेछ, जित्न सक्छ होइन।
Gyanendra, what he did was like he left Nepalको national team nearly when he was like 22, 23 years old, होइन, त्यसपछि जापान जानुभयो, but he played semi-professional football there क्या।
23 years.
So he's seen the development from his eyes होइन। यो Japan is qualified like 6 time in a row qualify भइरहेको छ। सो यो अहिले गेमहरू हेर्दा होन्डा जस्तो क्लासिक प्लेयरहरू पनि फर्केर आइरहेको र एउटा सर्टन प्रेसरमा पनि आएर गोल फर्काउनसम्म कन्फिडेन्स, त्यो पनि साउथ अमेरिकन टिमहरूसँग, युरोपियन टिमहरूसँग होइन। यो when did you think it started from?
अब जापानको हरेक चिजमा त हो, सबैले अब्जर्भ गरिरहेको छ उनीहरूले कसरी विकास गरेको भन्ने कुराहरू आफ्नो ठाउँ छ। इभन फुटबलमा त्यो चिजहरू देखिन्छ। त्यसमा चाहिँ मैले जाँदाखेरि खेल्न पनि गएको थिएँ म 1987मा हामी जापानसँग हार्यौँ, तर त्यसमा स्टेडियममा हार्डली 3000 दर्शकहरू थियो होला।
Okay, हो हो हो, ओके। ए इभन नेसनल गेम हेर्न आउँदाखेरि पनि?
हो, त्योभन्दा ओलम्पिक क्वालिफाइङ भनेको फुल नेसनल टिमले खेल्थ्यो।
ओके,
अनि त्यो बेला हामी जाँदाखेरि अबाउट 3000 मात्रै थियो स्पेक्टेटर्सहरू, बाजासाजा बनाएको बजाएको थियो, सबै चिज थियो। उनीहरू चाहिँ होल हार्टली छ, तर the number was only 3000 people were there होइन।
okay,
अनि त्यसमा हामी खेलेर आएपछि म 91मा जब गयौँ, उनीहरूले 92बाट हाम्रो प्रोफेसनल लिग स्टार्ट हुन्छ भन्ने लाग्यो, जे League यस start हुन्छ।
J League, that's the J League. Okay,
त मैले पनि ट्राई गरेँ, तर म चाहिँ जे लिग भनेर ट्राई गरेको होइन, I also want to play football भनेर।
okay,
यहाँ चाहिँ म football छोड्छु, म पढ्छु भनेर गएको, फुटबल खेल्नु मन लाग्यो भनेपछि कुनै टिममा ट्राई गर्छु भनेर त्यसको नेक्स्ट इयर एउटा प्रोफेसनल हुने टिमले मलाई हुन्छ म ट्रायल दिन्छु भनेर आयो, बोलायो, गएँ।
okay, okay,
अनि मैले about 1 and 1.5 hours मैले त्यहाँ ट्रायल त गरेँ, तर they politely rejected.
okay.
के भन्यो भने उसले तिमी नराम्रो छौ त भनेन, we are calling Littbarski, you know.
Oh, Pierre Littbarski, who is the World Cup winner of Germany 1990.
हो
Okay.
अब लिटबार्स्की बोलाउँछौँ, त्यसरी हामीलाई चाहिँ ओन्ली 3 प्लेयर्स कि 5 प्लेयर्स मात्रै डेजिग्नेट गरेको छ फरेन प्लेयर्स, त्यसैले अब हामी तिमीलाई राख्न अलिक ठाउँ छैन भन्ने। यो कारणले उनीहरूसँग के थियो भने अब जे लिग स्टार्ट हुँदैछ भनेर उनीहरूको पुरा भिजन थियो। We start with so many teams, सबै सेमी Professional team थियो।
Oh, okay.
सर्ट टाइममा त्यतिसम्मको मोडल फुल्ली प्र्याक्टिकलमा लग्न सक्यो।
Okay. Japan टिमको हामीले यसपालिको फोर्स हेर्दाखेरि अहिले तपाईँले थोरै कुरा गरिहाल्नुभयो, they are really good going up front. तर Japan team do you think अब चाहिँ फिजिकलदेखि मेन्टलदेखि टेक्निकली सबै चिजमै उनीहरू चाहिँ कोलम्बियालाई हराइसकेपछि त्यो लेभलमा पुगिसक्यो भन्ने तपाईँलाई अब फिल भएको छ?
Game wise technical wise there is अलि उहाँहरू जहिले पनि त्यो लेभलमा नै थियो, तर फिजिकल्ली अब हामी एसियन्सहरूको अलिकति भनौँ न त्यसमा पनि अब मिडल इस्टको त ठिकै छ फिजिकल्ली, भनेपछि हामी इस्ट साइडको चाहिँ अलिकति कमजोर नै छ होइन।
ओके, अलिकति है। ओके,
त्यसमा अब उनीहरूको एउटा मेरो चाहिँ साइकोलोजिकल र मेन्टल्ली चाहिँ अहिले अलि स्ट्रङ भएको जस्तो देखिन्छ।
Okay.
Maybe they are playing in European leagues, big teams होइन।
So many of them, so many of them.
त्यही त, त्यसमा पनि अझ मेजर टिमको पनि अब मेन प्लेयर भएर खेल्न थालिसकेपछि I think त्यो कन्फिडेन्स र त्यो चाहिँ हजुर बढेको पाइन्छ।
Yeah. त्यो कन्फिडेन्स लेभल है, या we can
फिजिकल्ली भए पनि I think we can win technically.
त्यसरी छ। जापानको कुरा गर्ने बित्तिकै कागावा त छन्, अहिले तपाईँले भनिहाल्नु टप उसमा खेल्छन्, तर होन्डाको लास्ट वर्ल्ड कपदेखि नै पनि त्योभन्दा अगाडिदेखि जुन इन्फ्लुएन्स अफ होन्डा छ, do you think it's he still has that energy र he can drive it भन्ने देखिराख्नु भएको छ होन्डाबाट तपाईँ?
I think टिममा भइसकेपछि I think it should be a mix के अब जस्तो हजुर।
किनभने ऊ त्यो एक्सपिरियन्स खेलाडी बेन्चमा राख्दाखेरि how do you think the mentality would be र how is he reacting?
ऊ त्यहाँ नखेलिरहेको भने त्यत्तिकै पार्ट उसको छ भन्ने एउटा देखिन्छ क्या त्यहाँबाट।
Okay,
अनि obviously we saw the goal होइन।
yeah, obviously
त्यसपछि ऊ आएपछि एक थोपा पनि उसको एजले हो के हो, ऊ बाहिर छ तर पनि उसले एक थोपा पनि कमी चाहिँ नदेखेको, त्यो पर्फर्मेन्स दिएको भनेपछि नेक्स्ट गेममा पनि ऊ पछाडि छ भने पनि they are equally confident I think.
दिएको छ है। Okay, now obviously two other teams very strong in this group, Senegal र कोलम्बिया। कोलम्बियाको अब जापान विरुद्ध अप्रत्याशित हार नै भनिन्छ, अब ब्याड लक 3 मिनट्समा ह्यान्डबलदेखि अनेक घटनाहरू घट्यो। तर when we look at Senegal and Colombia, दुवै टिम हेर्दाखेरि लाइक्स अफ साडियो माने जसले वर्ल्ड फुटबलमा आफ्नो नाम बनाइसकेको छ, हामेस रोड्रिगोज, फाल्को जस्तो खेलाडीहरू छ। सेनेगल र कोलम्बिया यो पर्टिकुलर म्याचमा त सो भाइटल अ गेम होइन, so vital a game. Approach दुईवटा टिमको के देखिरहनु भएको छ? सेनेगल because अलिकति पोइन्टमा हायर भएर will they just go for a draw टाइपकोमा कि, अर do you think कोलम्बियाले चाहिँ जित्नै पर्छ त्यस कारण हामीले जित्नै पर्छ भनेर खेल्छ कि, कुन प्रकारको गेम देख्नुहुन्छ? Counter attack, attack or just throughout attack?
I think अब most of the African teams होइन, उनीहरूको एउटै पेसको सबैको झन् एउटै पेसको गेम हुने गर्छ होइन, जहाँ कि अब कोलम्बिया अब अलिकति स्ट्रङ अहिले इमर्ज भएको टिम हो, अब सुपर स्टार्सहरूको पनि टिम छ चार पाँचजना।
हो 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 हो, ओके, हो हो,
सो I find like अब भनौँ न कोलम्बिया नै फेभरेट्स देखिन्छ होइन, तर पनि दुवैजना चाहिँ जितको लागि नै जान्छ।
राइट,
African I think most of the them like they don't go for draw है, मलाई जहाँसम्म feel गर्छ त्यो उहाँहरू चाहिँ फुल पेस नै खेल्ने ट्राई गर्नुहुन्छ जस्तो लाग्छ।
okay, by nature नै, by nature नै। All right, Japan is playing Poland today, and in our back you can see Prarambha over there. He's there to watch this particular match. This is Japan against Poland. It's happening at Volgograd Arena. Prarambhaji, तपाईँ सुन्नुहुन्छ? हेलो प्रारम्भजी, हेलो, उहाँको इयरपिस आउँछ नि त।
Hello?
सुन्नु भएको छ?
Hello?
Okay okay, in my studio I have Gyanendra Malla, तपाईँ चिनिहाल्नुहुन्छ, हाम्रो vice captain Nepali cricket team as well as former national goalkeeper Azhar Adhikari हुनुहुन्छ है।
सुनिरहेछ, सुनिरहेछ।
Hello hello.
हजुर।
Okay, so before this match अहिले त्यहाँ भिडभाड के छ? What is the situation? Is Japan being supported?
Oh my God, man, the atmosphere here is amazing right now. I was supposed to be inside, but since there's a lot of people going inside, भित्र जाने मान्छेहरूको भिड एकदमै धेरै हुने भएकोले चाहिँ I have to wait. So I'm just waiting. The atmosphere, let me show you in the other camera here if possible.
Okay,
Oh my God, man, this is amazing.
Okay.
Just look at it.
the Volgograd Stadium.
Stadium looks very good.
Stadium looks really nice.
So I wanted to show you from the inside. So if it's possible for us to talk, एकैछिनमा कुरा गर्नु मिल्छ भने झन् it would be amazing because we would be inside and there would be so many people and the colors of all the countries, not just Japan and Poland, people from Argentina, Brazil, Spain, everywhere you can think of, they are here right now. They are in the stadium inside. And this is my friend who is helping me volunteering around the space.
Evgeny.
Yeah, what's your name?
Yay!
Evgeny. My name is Evgeny.
So Evgeny, he's a volunteer from FIFA, and he's doing an amazing, amazing job, brilliant job.
All right. All right.
Hello from Volgograd.
Hello, hello.
Hello
Where are you from?
Hello.
I am from Russia.
hello.
Russia.
Stalingrad.
Stalingrad. Spasibo, Russia. Thank you for hosting such an amazing World Cup here in Russia. We're absolutely loving it.
Oh, Russia victory! Oh, one is one.
Victory.
One is one.
Thank you, Russia. You do well with Spain. So guys, it's amazing here.
Prarambhaji, so,
We're having a lot of fun, and people like him are making very, very easy for foreigners who do not know the Russian language. So if I want some direction, I want to go anywhere in the stadium or outside of it, they are here to help us.
all right. I want to ask you about the match. This is Japan versus Poland, and Japan needs to win to qualify. Do you think Japan can do it? Do you think it's going to happen today? Are you going to witness it?
Aman Dai, last time also we had the same conversation. I told you, I predicted the exact same score, 2-1. I think this time it's going to be 2-0 for Japan. But watch out for Lewandowski.
Wow. All right, all right. Cheers for that. And about your flag, again, I want to ask you, how unique is your flag?
I'm sorry, I did not quite catch that.
About your flag, Nepali flag. Is everyone still asking about your flag?
Yeah. Everyone wants to take a picture with the flag of Nepal. It's making us popular here, man. You know, it's the only barrier is language, but our flag is, bridging that gap.
Thank you, thank you very much.
So everybody comes, asks for which country you're from, and then they take a picture, and then they ask more about us. So that is a very proud, proud moment.
All right, Prarambha, go enjoy the match, all right? When you go inside, we'll talk again. Is that okay? When you reach inside, we'll talk again.
Yeah, sure.
They need help from me.
Yeah, sure.
You can find me about Zabivaka
Sure.
I think Russia पनि
on second
Sure. Thank you.
English must be the second or third language.
Thank you. Thank you. Yeah, sure.
Something like that.
यसो भोलिन्टियरहरू थुप्रै छ होला।
Okay, hey.
You're telling me something, so I lost you there for a while.
All right, and it's okay. Well, when we reach inside the stadium, we'll talk again. But for now, enjoy the match. Okay, we'll talk again.
Sure. Thank you.
All right. England, how do you read this particular team, young team, like say?
I think they have very good side होइन। अब अहिले जस्तो इपिएल सबै अलमोस्ट सबै इपिएलकै छ, सो टिम कम्बिनेसन पनि गर्न सजिलो भइरहेको जस्तो लाग्छ मलाई।
Yeah, here आउँछ।
त्यो जर्मन टिमको कुरा पनि यसमा अलिकति जोड्दाखेरि के हुन्छ भने जर्मनीको जुन हामीले फेलियर देख्यौँ नि, अब यहाँ के कुरा आइरहेछ भने उनीहरूले कन्फेडरेसन कप जित्दाखेरि यङ प्लेयरहरू टेस्ट गरेको थियो।
ओके. ल्याएको गरेको थियो।
Why
Did he go back again to the old face?
yeah त्यो कुराले अहिले आइरहेछ।
Yeah.
अनि अहिले ग्यारेथ साउथगेटको जुन उसले भनौँ न हामीले नसोचेको खेलाडी आयो नि दुई चारजना, यसले गर्दाखेरि उनीहरूको कम्बिनेसन चाहिँ राम्रो भएको छ।
Okay. हो हो, डिसिजन नै लियो भनौँ न। यस, युज।
यहाँ कि जर्मनीले चाहिँ इभन सानेलाई बाहिर राख्यो, किन भन्दा the reason was the team is not as fast as the Sane.
Okay,
उसले चाहिँ Sane is too fast for the team भन्यो।
A reason त्यस्तो पो थियो।
Yes, but the thing is team is not as fast as Sane भन्ने कुरा अहिले प्रुभ भयो क्या कुरा है।
So I think Germany has the same pattern.
Okay, there has to be change. Otherwise, people are going to read your pattern.
हजुर, exactly,
They can come up with their counter tactics, and obviously.
त्यो सधैँ वर्क गर्छ भन्ने हुँदैन।
अनि अर्को कुरा मेरो विचारमा नेचुरल गिफ्टेड हो कि जस्तो लाग्छ, किन त्यही मान्छे सधैँ त्यही राइट टाइम राइट प्लेसमा हुन्छ।
Okay. नै पुग्छ, त्यही मान्छे नै पुग्छ। Yeah.
त्यो त सेन्स अफ त्यो टाइमिङ एन्ड प्लेस भन्ने मेरो विचारमा फुटबलमा हुन्छ कतै कतै।
ओके, हुन्छ कतै नै। अभियसली there opponent Belgium, अहिले संसारभरि नै कुनै अर्को तेस्रो टिमको कुरा भइरहेछ भने बेल्जियमको कुरा भइरहेको छ। विथ the individual, सधैँ हामी इन्डिभिजुअलले मात्रै खेल्यो बेल्जियमले, लास्ट टाइम पनि युरो पनि सकेन because they just played at individual थियो। बट फाइनली it seems कि त्यो अलिकति jail भइरहेको छ।
Belgium coming into this match unbeaten in their last
लास्ट वर्ल्ड कपबाट अहिलेको बेल्जियम हेर्दाखेरि अलमोस्ट सेम प्लेयर्स, अब कम्पनी छैन, एक दुईजना छैन, त्यो अर्को कुरा, तर यो जुन जेल भएर आएको छ तिनीहरूको पोटेन्सियल अलमोस्ट 100%मा ल्याउन सकेको मेरो विचारमा मार्टिनेजकै हात हो जस्तो लाग्छ।
छ। So that's become a force अब त देखिएको मार्टिनेसले। अनि मलाई खुसी के पनि लाग्यो, तपाईँले आर्सनलको कुरा गर्नुभयो, did you notice कि बेल्जियमको सेकेन्ड असिस्टेन्ट कोचमा थिएरी अन्री आउनु भएको छ नि?
Yes.
हजुर, इभन मलाई मार्टिनेज पनि खुब राम्रो लाग्थ्यो एभर्टन साइड हुँदाखेरि, त्यो हुँदाखेरि पनि होइन, उहाँको जुन पहिलेदेखि विगतदेखि लिएर स्टार्टिङ गर्दाखेरि very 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 good coach होइन।
म त छक्क परेँ क्या ल सडन। हो हो हो, त्यो खेल्ने प्याटर्न नै खेलाउने।
Okay, from the stadium.
Okay, I think we are with Prarambha again, Volgograd Stadium, होइन?
Okay.
Hello Prarambha, are you inside the stadium now? Hello Prarambha, audio केही खराबी भएको हो? Hello Prarambha,
Hello?
so you're finally inside? Hello? I think he's showing different pictures. I think he's like so overwhelmed by the whole situation, like Volgograd Stadium and Japan playing Poland, and this is the last hope for Asia. Right? I think maybe, I think the stadium sounded a little bit louder, so many music going on, this and that. But it's so happy to see that Nepali flag is there inside the stadium. So हामीले नखेले तापनि होइन,
Another one Asian is supporting Japan.
हजुर,
Asian is supporting another Asian, obviously. You, okay. All right, we'll start talking over here. हाम्रो यसपालिको अपोनेन्ट प्यानामाको चाहिँ अमङ मेनी टिम्स यसपालि सुरुमा साउदी अरेबिया अलिकति कमजोर हो कि भनेर कुरा पनि आयो। त्यसपछि अल अफ सडन प्यानामा चाहिँ अलिकति त्यो लेभलमा होइन कि 32 जुन बाँकी नेसनहरूकोमा चाहिँ होइन कि, did you feel it कि?
होइन, त्यो त छ। के भन्दाखेरि 32 नेसन्स भन्दैमा सबैजना राम्रो हुन्छ भने त्यो त हुँदै हुँदैन।
जरुरी छैन।
तर किन वर्ल्ड कप भनेको it's representing all the world भनेपछि हाम्रो यो क्वालिफिकेसन जुन सिस्टम छ त्यसलाई कतिसम्म ब्रेक गर्ने त?
okay
अब कुनै ठाउँबाट अलिक नराम्रो टिम पनि आउँछ भनौँ, अब नपर्दा पनि त्यो क्वालिफिकेसन बेलाको र अहिलेको त्यो स्ट्यान्डर्डमा केही फरकहरू पनि हुनसक्छ।
ओके, पर्ला, कहीँ राम्रो टिम नपर्ला पनि फेरि। होस्, okay
त्यसैले यो we have to take it, अब this is World Cup.
okay, this is क्रिकेटमा पनि मैले धेरैचोटि यो भएको देखेको छु। जहिले पनि कम्पेयर हुने बित्तिकै जुन त्यो टप नेसन छ नि 11 12 होला, त्यसको हामी थोरै नजिक पुग्नलाई यहाँ वर्ल्ड कपमा did you see the difference? Europe एसियामा अझै पनि त्यो डिफ्रेन्स या अफ्रिका एसियामा त्यो डिफ्रेन्स देखिरहनु भएको छ? Do you see it kind of like एकदम क्लोजिङ डाउन?
I think त्यो डिफ्रेन्सेस त छ होइन। अब त्यो अझ भन्यो भनेदेखि त अब लिगै हेर्ने हो भनेदेखि चाहिँ धेरै नै ठुलो डिफ्रेन्सेसहरू छ। अब सबै भनौँ न ब्राजिल, अब हामी अर्जेन्टिना, अब हामी अब भनौँ न एकदमै पावरफुल नेसनको रूपमा लिन्छौँ भने बेस्ट प्लेयर्सहरू सबै युरोपमा नै खेल्छन्।
यस,
अब ब्राजिलको पनि स्टार्टिङ 11 नै अलमोस्ट भन्ने हो भने युरोपमा नै खेल्छ।
सबै नै छ, या युरोपमै छ।
I think त्यो युरोपियन लिग अब इभन त त्यो फाइनेन्सियल वाइज सबै कुराले चाहिँ राम्रो भएको कारणले गर्दा सबैको एट्र्याक्सन त्यहाँ भयो। अनि मेबी अरूमा चाहिँ हाम्रो अझ स्टिल त्यो इम्प्रुभमेन्ट अब मेबी चाइनिजहरू अब अलिकति स्टार्ट गरिरहेछ, मेबी त्यस्तो चेन्जेसहरू त्यस्तो खालको आयो भनेदेखि चाहिँ त्यो ब्रिज अलिक कम हुनसक्छ।
सो अब आउँछ कि या आयो भने चाहिँ
अब त्यही पनि अब फुटबल अब एज अ टिम होइन, टिम गेम हो, अब कहिलेकाहीँ अप्स एन्ड डाउन्सहरू हुन्छ, भइहाल्छ होइन।
एकदम डेफिनेट अप्स एन्ड डाउन्स त भइ नै हाल्छ। If we can see the biggest of the biggest nation fall in the very first round. So Prarambha, hey there, I think you're making friends with Japanese people there.
हजुर,
Hello, Prarambha? I don't think Prarambha can hear us because there is so much loud noise.
hear it, yeah.
So we'll talk about the match and we'll wind up the show. This particular match, it's getting very interesting. It's the very last minute we're coming to the show. It's Japan, Poland. Do you still believe कि त्यो छ, दम छ जापानमा पोल्यान्डलाई हराएर या रोकेर to qualify for the next round?
अनि obviously ऊ त यो तिनवटा गेमलाई कन्सन्ट्रेट गरेर आएको छ, दुइटालाई होइन।
Okay.
त्यही भएर त्यो spirit still and spirit still went up, किनभने उसको त बढी चान्स छ माथि जाने।
Okay.
भने that is the moral boost, आफैले आफ्नै मोरल बुस्ट बनाएर आउँदै आएको छ।
So you think they can do it?
Yes.
So I'd like to say bye-bye and thank you to Gyanendra as well as Azhar Dai.